हँ?
म सक्दिनँ बाबु।
पिटे क्या हो क्या आमासम्म मलाई त यार।
हो र।
हँ? त्यसो पर। पिटे भने के अन्त?
पिटे यसो छुट्याउनु नि अब केटाहरूलाई।
होइन, हामी पनि लड्ने हो यार।
जत्रो एकछिन लड्ने नि।
हँ?
हेर्ने मजाले।
होइन, हामी पनि लड्ने यार। Hello guys, welcome back to my YouTube channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैमै छु तपाईँहरूको आशीर्वादले चाहिँ। र आजको प्रोग्राम पनि मेरो घुम्ने नै रहेको छ। म चाहिँ 3 दिन चाहिँ घुमिरहेको थिएँ शुक्रबारसम्म। शुक्रबार साँझ आएको म घर चाहिँ। र आज फेरि आइतबार फेरि घुम्न जाँदैछु। घुम्न चाहिँ हाम्रो धनेबा मिलिजुली आमा समूहबाट जुन एउटा सानो एकाइबाट अलि ठुलो एकाइ बन्न पुगेको छ। एउटा मतलब कि एउटा दुई तिनवटा लेसन थियो होइन, जस्तै एउटा त्यो आमा समूह भनेको 1, 2, 3 लेसनसम्म सीमित थियो, तर त्यो लेसन चाहिँ युनिटमा बाँडिएको छ, युनिट भएको छ, त एकदम ठुलो एकाइ भएको छ, एकदम ठुलो जुटेर एकदम ठुलो भएको छ। त्यो आमा समूहबाट चाहिँ म चाहिँ आज वनवाटिका घुम्नको लागि पिकनिक जाँदैछु। र आजको भ्लग तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म जोडिन नबिर्सिनु होला भन्न चाहन्छु। र मसँग यहाँ धेरै साथीहरू हुन्छन् आज चाहिँ, र हामीले चाहिँ धेरै भिडियो गर्नेछौँ, धेरै फोटो खिच्नेछौँ, रमाइलो गर्नेछौँ, सबै कुरा देखाउनेछौँ है त। अब हामी लाग्छौँ, बस उ त्यहाँ कुरिरहेको छ अरे, अब जान्छौँ। अब बसमा धेरै भिडियो गर्न पाइन्न, थोरै थोरै भिडियो गर्छु मैले, धेरै भिडियो गर्दिनँ। तर म त्यहाँ गएको अनि वनवाटिका गएर यता के गरिन्छ, के खाइन्छ, कसो गरिन्छ भन्ने कुरा मैले सब देखाउँछु। ओके, बाई। म चाहिँ अब सिधै बसमा गएर भिडियो गर्छु है त। हेलो गाइज, हामी चाहिँ हिँड्यो। फाइनली गाइज, हामी चाहिँ हिँडिसकेका छौँ, हेर्न सकिन्छ। त्यही हामीले त्यहाँ राखेका छौँ, हामी अब हिँड्नेछौँ। अब गाडीमा सिधै अब गाडीमा गएको भिडियो बनाउँ है। धेरै भिडियो बनाउनु पनि त्यस्तै त्यस्तै हो होइन। अब गाडीमा गएको भिडियो बनाउँ है त। हजुर, यता हेर्नु, यता हेर्नु। फाइनल्ली गाइज, हामी चाहिँ वनवाटिका आइसकेका छौँ पिकनिक मनाउनलाई। हेर्न सकिन्छ यहाँका क्या राम्रा राम्रा दृश्यहरू हेर्न सकिन्छ सहज रूपमा। के काटेको?
गाडी लाने हो क्या?
अङ्कल, कस्तो भयो आजको?
राम्रै भयो, ठिकै छ।
राम्रो छ नि? पक्का हो नि?
वनवाटिका घुम्न आइएको छ। यता अब हाम्रो यता म्याडमलाई खिचिदिनु।
हामी चाहिँ आइसकेका छौँ बुटवल वनवाटिका है।
बुटोल वनवाटिका कस्तो रहेछ भन्ने कुरा यहाँ छर्लङ्ग स्पष्ट रूपमा हेर्न सकिन्छ। ल बस्नु, फोर्किदिन्छु, यता बस्नु, फोर्किदिन्छु।
अनि त लैसकेको जाम अहिले फेरि हिँड्दै आउनु होला नि घुम्नलाई। सामानहरू झार न ल।
ल ल
के अरे एउटा दिक्ची मसाएर मासु फ्राई गर्दै।
मान्छेले रिस र घमण्ड पैसा भन्ने कुरा त्यस्तै हो के, हुन्छ हुन्न उ गर्न पर्छ। मलाई त आज छोरोले रिस उठाउन हालेर कम्ता दिएको आमा घर पुतला आएको मान्छे त घर।
हाल्नु ल।
तपाईँले बनाइदिन्छ र? यता नि गराउ के?
यही हो के
तपाईँले बनाइदिनुहुन्छ र? ल्याउ ल म बनाइदिन्छु। कता कता घुमाउने हो र?
एउटाले पुग्छ होला क्या, एउटाले पुग्छ होला
यहीँ तै बनाइदियो।
यो चाहिँ मामा। मामा भयो? मामाले
हाल्नु पानी हाल्नु।
गर्न न गर्न तिमी। मेरोमा त 50 भन्दा पनि धेरै छन्। मेरोमा 22 भन्दा पनि धेरै छन्। 22 भन्दा? मामा भयो? बन्द गरम, बन्द गरम।
हेलो हेलो, ल एक्टिङ गर्नुहुन्छ र? ल ल।
चराहरू चाहिँ हो को?
ए हेलो गाइज, भिडियो गरिदिने अरे, त्यसैले म यो क्यामेरा लिएर जाँदैछु। ल ल भिडियो गरिदिन्छु। हजुर
मलाई छुट्टै एउटा भिडियो बनाइदिएन।
गरे गरेको यहाँ खाना खाने प्रोग्राम भइरहेछ।
राम्रो हाल्छु नि, अनि त्यो उ गरौँ न त मोबाइल ब्याङ्किङ छ भन्नु पऱ्यो, त्यो फुल हाल्छु।
सुचान मलाई एक गिलास पानी ल्याइदेऊ न।
पछाडि
हेलो गाइज, यतिखेर चाहिँ हामी चाहिँ बुटोल वनवाटिकातिर छौँ। हामी चाहिँ बुटोल वनवाटिका कतातिरबाट हो, कताबाट जाने र हामी?
शङ्कर नगर, शङ्कर नगर
ए चिडियाखाना यताबाट जाने।
यता हो
र हामी बुटोल
गरम
शङ्खनगर
शङ्कर नगर।
जुलोजिकल गार्डन है त्यहाँ छौँ। हेर्न सकिन्छ यति राम्रो दृश्यहरू छ, यति राम्रो। हाम्रो त्योभन्दा पनि ठुलो हाम्रो अङ्कल है, यहाँ जूहरूमा हेर्न सकिन्छ के के छ भन्ने कुरा होइन।
ओके, त्योहरूमा हेर्न सकिन्छ। यो चाहिँ माउस मुसा
मुसा है, ए मुसा ल र यो खरगोश यहाँ के लेखिरहेको भन्ने कुरा तपाईँले पढ्न सक्नुहुनेछ, यहाँनिर हेर्न सक्नुहुन्छ है त।
हाइब्रिड, यो चाहिँ खरगोश खरायो खरायो।
र यो चाहिँ यहाँ बस्छ यो चाहिँ होइन।
यता शीतला बसेको छन् यिनीहरू गरायोहरू।
अनि यस्तो छ, यति राम्रो भ्यू छ यहाँ है।
यता बाँसघारीको ऊ छ, हरियाली हरियाली।
यता त क्या दामी छ नि त।
अब गिद्ध यहाँ बसेका छन्
यहाँनिर चाहिँ गिद्ध यस्तोनिर बसिरहेको छ, हेर्न सकिन्छ।
आफ्नो धुनमा। यता फेरि यता भिडियो ल्याउनु, यता भिडियो आउँछ नि।
हाम्रो अङ्कल हेर्न सकिन्छ, दुइटा गिद्ध बसिरहेछ है, बसिरहेछ।
ध्यान गरेर बसेको छु,
हाम्रो अङ्कल के छ यो बारे?
एकदम ठिक छ बाबु।
ठिक छ? अँ अँ
यस आज यो वनबाटिका घुम्न आउँदा बडा ह्याप्पी र खुसीको साथमा अब एकदम रमाइलो भयो होइन।
खुसी। अँ अँ सही हो, सही हो, सही हो।
अब हाम्रो अब जसले हेर्नुहुन्छ सबैलाई रमाइलो होस् र चाहिँ लाइक र कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला।
अँ अँ यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ
ए यहाँ त इम्पोर्टेन्ट चिज अझै बाघ गयो कहाँ?
खै त्यो त उड्दै उड्दैन नि त,
ओ माथि, यो त बाघ हो नि, चिता हो।
बाघ होइन यो चितुवा हो, उड्दै उड्दैन त कतिखेर पनि।
ओ छुट्टी हो बाबु, उठ
के भन्छ
उठ उठ।
चितुवा त्यहाँनिर बसिरहेको छ। चिडिया घरभित्र रहेका कुनै पनि जीवजन्तु तथा पशुपन्छीलाई छुने, चलाउने, जिस्काउने कार्य नगर्नुहोला।
गुडिया जस्तो त्यो बनाए जस्तो छ क्या,
जा मिन्नु है।
किन यो भन्दा त अहिले
चिता हो क्या। यता ऊ छन् रतुवा मृग हो, यो रतुवा मृग हो।
ए कता यो चाहिँ यो के हो? यो रतुवा?
तिनवटा छन्, यिनीहरू खाना खाँदैछन्। वनमा पाउने मृग यही हो रतुवा मृग भनेको।
खोइ त रतुवा मेरो कता गयो?
यो सानो खालको हुन्छ यिनीहरू, साँच्ची नै
ए यहाँ रहेछ। अँ हामी जाऊँ यतातिर। र हामी चाहिँ यहाँ विशेष गरी घोडा चढ्नका लागि हिँडेका हौँ है, हेर्न सकिन्छ।
एकदम वन बिरालो देखाइछौ।
खै वन बिरालो ऐस हट, ओ जिस्काउन हामीलाई मनाइ छ भनेको होइन त
सुन्दैन सुन्दो रहेछ, बाघै हुने रहेछ सानो न्याली बाघ हो नि। अब यता अस्टिचहरू चाहिँ आउँदैछन्, फेरि उता दुइटा आयो, अहिले लुकेको थियो हेर, दुइटा रहेछ अस्ति चाहिँ भाले बसेको रहेछ।
के? ए अँ अस्ट्रिच
तिनवटा रहेछ यार, तिनवटा रहेछ। अस्टिचको जम्मा दुइटा औँला हुन्छ।
हेर्न सकिन्छ, अस्ट्रिच अस्ट्रिच
कत्रो होला क्या ज्यान यसको,
कस्तो छ गाइज?
भन्नुपर्छ यार यसलाई त, शरीर ढाड्ने खायो यसले। त्यो हो हेर, ऊ हेर, हामीभन्दा अल्गो होइन
आउनु अङ्कल। अँ छ, आउनु।
यो इमु अस्ति जस्तो हुँदो रहेछ इमु पनि।
यो चाहिँ इमु हो नि त,
ल अस्ति जस्तै हुँदो रहेछ कि
यो इमु, उता पारीको अस्ट्रिच, यो इमु है।
ल है हेर्नुहोस्,
र मेरो यसो भिडियो गरिदिनु यहाँ, क्या यहाँ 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 छ नि, मैले फेरि ल यता मलाई देखाउनु। ल गाइज हेर्न सक्नुहुन्छ होइन, हामी चाहिँ यहाँ बुटवल वनवाटिका घुमिरहेको छौँ।
ल हस्
यो यति मनमोहक दृश्यहरू तपाईँले हेर्न सक्नुहुनेछ, यति राम्रो। यो चाहिँ बनगाई होइन, बनगाई यस्तो दामी छ है।
चलिरहेछ।
र हामी चाहिँ विशेष गरी यहाँनिर मयुर छ, मयुर है,
ल हेर्नु होला मयुर छ, खोइ कहाँ हो, यहाँ माथि रहेछ, अलि देखिया तर उडिरहेछ कोही।
ऊ उहाँ होइन। यति मजाको मनमोहक दृश्यहरू हामी त बाँचुन्जेल
ल गाइज हो हेर्नु होला। यही हो हाम्रो आकृति, हाम्रो चाहिँ वन्यजन्तुको हाम्रो एउटा उस हो।
हेर्ने हो होइन।
ल हेर्नुहोस् यो नीलगाई हो, सेम नीलगाई, उसले हग्दैछ, टोइलेट गर्दैछ होइन। ए हग्दैछ भनिहालेँ फेरि। के यहाँ यो त भयो,
देखाउनु मलाई राम्रोसँग। ल ल आउनु आउनु,
यता बाँसघारी छ। अब यता चाहिँ फेरि लोकल कुखुरा उहाँ जङ्गलको होइन, वन कुखुरा भन्छन् हाम्रो।
यता मलाई देखाउनु कि उता केही पनि नदेखाउनु?
ल ल ल ल
यति मजाको कुराहरू छ कि है।
ए यता त्यहाँ चाहिँ अब वन कुखुरा चर्दैछ भित्र, मजाले चरेछ। ल हेर्नु ल गाइज हो, अब हामी घोडा चढ्ने क्रम हुँदैछ, अब लगभग लगभग त्यही नजिक जाँदैछौँ।
ल भयो, हामी घोडा चढ्ने प्रतिबद्धता जनाएका थियौँ, त्यही घोडा चढ्नका लागि हामी अहिले जाँदैछौँ। हेर्न सकिन्छ त्यहाँ। ल यता गयो, घोडा चढ्छु कि म अनि बल्ल।
ल बसौँ है सर, बसौँ।
बस्ने हो सर, अब अहिले आउने भन्नुहुन्छ।
ल यहाँनिर घोडाको अब घोडा चढ्नको लागि यसो यो लगाइराखेको छौँ।
डर लाग्यो, खेल्न नि गरेँ अनि फेरि
खुट्टा हाल्नु क्या,
अगाडि राख्नु।
लगाउनु हालेको होइन, बस्नु त पर्यो।
ल
सबै सिकाएको हो क्या यो।
मजाको दृश्यहरू छ है।
आनन्द बस्ने ठाउँ, रमाइलो छ। यति घुमाउनु यति यति
बाँचुन्जेलसम्म घुम्नुपर्छ अङ्कल होइन, मरिसकेपछि के कसको के छ र?
हो। के हो के हो कसो के छ र? जस्तो आयो त्यस्तै जाने हो।
त्यही भएर त्यही त त्यही त
बाँच्नु साथी हो, गाइज हो, घुम्नुपर्छ। हजुरले पनि यति कुराहरू याद राख्नु होला र आइन्दो अब आउँदो दिनमा घुम्नु होला, रमाइलो ह्याप्पी इन्जोय गर्नु होला।
गर्नुपर्छ इन्जोय। बाँचुन्जेलसम्म इन्जोय गर्ने हो होइन, रमाइलो गर्ने हो, सबैसँग बोल्ने हो, हाँस्ने हो। अब मरिसकेपछि के छ र होइन, कसको अब मान्छे।
अब हाम्रो अब घोडा चढ्ने पालो हाम्रै हो। अब एक राउन्ड कति घुमाउनुहुन्छ उहाँले होइन, त्यो अनुसारले फेरि हामी घोडा चढ्ने हो।
त्यही त
कसो जान्दिनँ
हजुर।
यस्तो
सर्प लिएर आउँछु म। यता अरे हो सर्प त ओए।
ल गाइज हो, हेर्नु होला। म आज यसरी घोडा चढ्दैछु, जाँदैछु धेरै टाढा टाढा। उताको नदेखाउँ है। ल ल यस्तो गरेर आए यसले के हो ब्यालेन्स मिलेन नि क्या हो। यसले चाहिँ गर्यो अहिले
पछाडिको अगाडिको फेस आएन, हुटुटुटु कुदायो मात्र आजको फोटो।
हजुर यो दुख्दैन है, चल हट हट।
हान्दाखेरि दुख्दैन कि मैले भने थाक हो क्या यो, थाक हो क्या,
दुख्दैन है किन र? खै
थाकेर हो क्या बाबु। यता यता घुमाउनु, हान न लत्तर हान।
रोक्ने दुख्यो दुख्दैन के? अँ खै खै चल हट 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 हट।
यो गाह्रै अहिले त।
बाहिर लैजाऊ, बाई बाई बाई।
भाइ तान, थाक्दो रहेछ क्या। यता तान, यता
फोन अङ्कल फोटो
खिच्दैछु।
छिटो के उहाँ लफडा परेको छिटो तल
कहाँ कि यहीँ उसमा यहीँ सालमा।
खोइ भिडियो पनि गरौँ भाइ।
ल ल हुन्छ,
के के लडेछन् कि हाम्रो समूहको दुई समूह देख।
हाम्रै भित्रको
अँ के त्यो दुईवटा उस थियो नि, छिटो के अहिले लडेछ नि, छिटो छिटो न।
खास ठुलो यहाँ
ऊ डाइनोसर भएको कता डाइनोसर छिटो नि त लड्यो होला नि, पिट्यो के हो कि आमा समूहलाई त।
तल हो र।
अँ के अङ्कल
वर्ष पनि भयो मेरो त, म यहाँ आउन सक्दिनँ बाबु।
हँ पिटे क्या हो कि आमा समूहलाई त यार।
हो र
हँ त्यसो पर पिट्यो भने के नि त,
पिटै यसो छुट्याउनु नि अब केटाहरूलाई, नत्र एकछिन लडाउनु नि, हेर्ने मजाले
होइन हामी पनि लड्ने हो यार। हँ होइन हामी पनि लड्ने यार। होइन कि पिटे क्या हो भन्दा पनि कसलाई पिटे त्यस्तरी।
भइहाल्छ। हो र
ओ कसलाई हो है ऊ आमा जो त छन् आमा जो तोलाई दिदी
हो र,
लास्टली लडेन यार, के गर्ने हो र?
किन लडेको?
हजुर
साँच्चै अलि लड्ने हो पिट्ने हो?
लड्ने साथी। हँ जम
साँच्चै लडौँ ल, सालेहरूलाई एक झापाडिदिउँ। कस्ता रहेछन् भाइ,
जम हानिदिउँ
हानिदियो ल, यो होला होला हानिदियो।
जम जम।
कहाँ यहीँ हो, डाइनोसर भन्छ।
घसम घुसुम भएन कि जम्मा जम्मा।
किन हो र? यसलाई पिटौँ है त, यो पनि झापो हानु।
ल हो। तपाईँले पनि खोजेन र त।
हो, भइहाल्छ, पिटेर पिट्छ हान्ने हो। मोबाइल खोज्यो।
लड्यो नि त्यहाँ अहिले।
है।
उहाँ।
भ्याए कसले हानु?
यहाँ हेर त। आयो। यतै हो क्या? ल बस्नु, ल फर्किनु ल। ल गाइज, हामी चाहिँ बुटवल वनवाटिका गएर गरेको भिडियो चाहिँ यति हो, बनाएको भ्लग चाहिँ हामीले यति नै हो। यस बुटवल वनवाटिका गएर धेरै रमाइलो गर्न त पाइएन है, कता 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 ग्रुप कता कता जानुभयो, त्यति धेरै रमाइलो गर्न पाइएन, तर ठिक ठिकै रमाइलो भयो। त्यसो नाच गर्न पाइएन र प्र्याङ्क गरेँ हाम्रो अङ्कललाई, मजा आयो, मोटो मान्छेलाई दुगुराइयो, रमाइलो भयो र ठिक ठिकै रमाइलो भयो भनौँ। र त्यो बिचमा चाहिँ कपिराइट इस्यु आएको कारणले गर्दा चाहिँ मैले चाहिँ म्युजिक भिडियो चाहिँ म्युट गरेको कि त रिभर्स गरेको छ होला है। ठिकै छ, यस्तै यस्तै भिडियो आइरहेको छ यस युट्युब च्यानलमा चाहिँ। युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र अलमा प्रेस गर्न पनि नबिर्सिनु होला। यस्तै भिडियो लिएर आउनेछु तपाईँमाझ है त। ल bye, I miss you all, bye. किसै गरिदिनुपर्छ क्या। Bye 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 bye.